हेलो वाट्सअप गाइज, के छ खबर गाइज? आज चाहिँ हामी पर्वत गुरु र म नेपालगञ्ज बजार घुम्न आएका छौँ। पैदल पैदल। अब आज चाहिँ हामी नेपालगञ्ज बजार घुम्छौँ, के कस्तो छ यहाँ, के के पाइन्छ हेर्छौँ है त। र साथै आज हामी इन्डिया बोर्डर पारी पनि जानेछौँ। गाइज, यो नेपालगञ्ज बजार हो है, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँ अटोमा ई रिक्सामा हिँडिरहेका छौँ। त्यत्तिकै ई रिक्सा बसेर घुमिरहेको, एकदम गर्मी रहेछ यतातिरको साइड चाहिँ, अलिक गर्मी भएर हिँड्न गर्न नि गाह्रो हो, यस्तै यस्तै छ यतातिर। यतिखेर चाहिँ हामी अब पर्वत गुरु र म भएर यहाँ यो नेपालगञ्जसँग सटेको हाम्रो भारततिर जाँदैछौँ, इन्डियातिर। इन्डियातिरको बजार पनि आज हामीले हेर्नेछौँ कस्तो रहेछ होइन। अब
जिन्दगीदेखि नै हेर्दै आएको नि।
पहिला पुगौँ उता इन्डियातिर, अब कस्तो रहेछ त्यता नेपालगञ्जसँग सटेको इन्डियाको बोर्डर चाहिँ। गाइज, यहाँदेखि अब पलतिर चाहिँ नि उहाँ अगाडि हजुरहरूले गेट देख्न सक्नुहुन्छ, त्यहाँदेखि अलि अगाडि गएपछि चाहिँ नि अब इन्डियाको बोर्डर सुरु हुन्छ। यतातिर चाहिँ नेपालीको यो नेपाल पर्यो, त्यही भएर मान्छेहरू यो ई रिक्सामा आउनेहरूको ताती छ यहाँ, एकदम भिडै भिड छ। यसरी ई रिक्साहरू आएका छन्। पर्वत गुरु चाहिँ त्यता हिँड्नु भएको छ। अब हामी पनि अब यसो इन्डियातिर जानु पर्ला जस्तो छ अब एकछिनमा। यहाँदेखि चाहिँ नि हाम्रो यहाँ इन्डियातिरबाट ल्याएको सामानहरूलाई यहाँ चाहिँ नि यसो चेक जाँच गर्ने ठाउँ रहेछ त्यहाँ। अनि यसरी बल्ल मान्छेहरू यसरी जान मिल्दो रहेछ है त। यतिखेर चाहिँ म अब इन्डियाको बोर्डरमा प्रवेश गरिसकेको छु। यहाँ चाहिँ अब इन्डियातिरबाट नेपालतर्फबाट इन्डियातिर आउँदाखेरि चाहिँ व्यापक चेक जाँच हुँदो रहेछ, फेस स्क्यान हुँदो रहेछ, अनि नागरिकता लगायतका आइडी कार्डहरू देखाउन पर्दो रहेछ। नेपालीले चाहिँ अब के चेक जाँचै नगर्ने, त्यो चाहिँ अलिक ठिक रहन्छ। म हजुरहरूलाई इन्डियाको बजार देखाउँछु है। यो चाहिँ अब नर्मल बजारहरू हो यहाँको, यस्तै छ यतातिर इन्डिया। यो चाहिँ अब नेपालगञ्ज अगाडिको इन्डियाको बोर्डर पर्यो। अझै अगाडिसम्म जाउँ न, के कस्तो छ हेरौँ। इन्डियाको भूभागमा चाहिँ हो हल्ला चाहिँ बेसी हुने कि अरूभन्दा नि। ए ट्याँ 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 हो हल्ला चाहिँ बेसरी गर्छन्। यस्तो छ यतातिर माल सामानहरू सबै बिक्री भइरहेछ यिनीहरूको, जे होस् यस्तै चलिरहेछ। यतातिर त गाइस यो नेपालमा जस्तै ठ्याक्कै यो यसो चप्पल जुत्ता कपडा यस्ता चिजहरूको मार्केटहरू रहेको छ। र यहाँ चाहिँ इन्डियाका बच्चाहरू स्कुलतिर जाँदैछन्। यसो यहाँ क्यामेराले रेकर्डिङ गरेको देखेर यसो सोध्दै के भ्लग रिकर्डिङ गर्ने हो भनेर। यस्तै छ है यहाँ इन्डियातिरको माहौल भनेको, यहाँ हेर्न सक्नुहुन्छ। त्यतातिर मन्दिर पनि रहेको रहेछ। गाइस, अब चाहिँ म यहाँ अब इन्डिया यसो घुमघाम भइहाल्यो के अरे, अब चाहिँ म फर्किन लागेको। यहाँदेखि चाहिँ एउटा चप्पलको जोडे चाहिँ किनेको छु, त्यो धेरै केही किन्ने होइन, खासै किन्ने खालको अब सामान पनि छैन, आफूलाई चाहिएको पनि छैन, त्यही भएर अब चाहिँ म लागेँ। यहाँ चाहिँ यस्तो यस्तो मिठाईहरू पनि पाइँदो रहेछ। खासै त्यस्तो खासै केही स्पेसल चाहिँ केही लागेन मलाई चाहिँ। गाइस, यहाँ चाहिँ अब नेपालतर्फ जाने क्रममा यहाँ चाहिँ सामानहरूको चेक जाँच भइरहेको छ। अब यस्तो छ के अरे यतातिर चारैतिर। यहाँ अगाडि चाहिँ अब सामानको चेक जाँच भइरहेको छ। गाइस, यतिखेर चाहिँ म अब नेपालमा आइसकेको छु। यहाँ हाम्रो गुरुजी पर्वत गुरुजी यहाँ जानुभएको थिएन के अरे इन्डियातिर। अब म मात्र गएर केही ल्याउन ल्याएन भन्नाले एउटा यहाँ यत्रो यहाँ आधा किलोको खजुरको खजुर अलिकति ल्याएको छु। अब एक जोडी जस्तो चप्पल चाहिँ ल्याएँ,
मोबाइल भिजाइदियो भिडियो बनाउने चक्करमा चिया।
त्यति ल्याएको छु। अहिले चाहिँ अब हामीले यहाँ बसेर अब यहाँ चिया खान लागेको छौँ। गरिबमा अब गुरुजीले पहिल्यै चिया अर्डर गरिसकेको रहेछ, त्यही भएर अब खानै पऱ्यो। अब गुरुजीले अर्डर गरेपछि अब चाहिँ अब चिया खाएर गरेर अब बाइक राखेको ठाउँमा गएर अब कहाँ गइन्छ पर्वत गुरु? कहाँ गइन्छ थाहा छैन।
जहाँ जाला जोगी भातै खाला।
त्यो त हो, जहाँ जाला जोगी भातै खाला। म त जोगी परेन नि त यहाँ।
जोगीसँग हिँडेपछि त्यही हो।
त्यही हो, त्यही हो, त्यो त कुरो ठिक हो।
नाइ कम हो थोरा कम हो थोरा डराइलो।
अब चाहिँ हामी घरतिर लाग्यो गाइस। अब चाहिँ यसरी घरतिर होइन र,
घरतिर कहाँ घरतिर हुन्छ?
अब हामी चाहिँ यहाँ यसरी यहाँ ई रिक्साको आनन्द लिइरहेका छौँ।
नेपालतिर, नेपालतिर लाग्छ।
यतातिरको चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ अब नेपालतिर हामी लाग्यो।
के होइदिए खसरा कै होइदिए किन छैन
अब चाहिँ हामी यहाँ आफ्नो यो बाइक र यहाँ सामान राखेको ठाउँमा आइपुग्यौँ। धन्नै गाडीले त हान्ला जस्तो गर्छ यार। यहीँ यहाँ होटेलमा राखेका छौँ। अब चाहिँ गाइस अब चाहिँ हामी नेपालगञ्जबाट चाहिँ अब लाग्यौँ। ल बाई बाई नेपालगञ्ज। खासै घुम्न पाइएन, खासै घुमिएन नेपालगञ्जतिर, यता इन्डियातिर पुग्यो। अब चाहिँ यहाँदेखि गइयो। अब फेरि कुनै समय मौका परेमा फेरि आउँला यतातिर भ्रमणको लागि, होइन त गुरु? के हो कुरो?
नेपालगञ्जले बोलाएछ भने आउने हो, बोलाएन भने किन नआउने?
आउने होइन, गर्मी रहेछ बेसी। गाइज अहिले चाहिँ हामी अब नेपालगञ्ज र इन्डियातिरको त इन्डियाको गर्मी खाएर गर्मीले आत्तिएर मर्न लाएर अहिले चाहिँ यहाँ
ए यिनको कारणले त गर्मी खाएको फेरि है, काम नकाएको।
अहिले चाहिँ यहीँ अलिकति यो कोहलपुरदेखि अब 20-25 किलोमिटर अगाडि एउटा यो झरझरे खोला भन्ने रहेछ। त्यही झरझरे खोलामा अब यहाँ एकछिन डुबुल्की लगाउनु पऱ्यो, यसो नुहाउनु पऱ्यो, पौडी खेल्नु पऱ्यो भनेर हामी यहाँ पर्वत गुरु र म चाहिँ यहाँ यतातिर यहाँ अगाडि उहाँ पल्तिरपट्टि अलि र जस्तो रहेछ, त्यही भएर यहाँ नुहाउन लागेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ झरझरे खोलो चाहिँ यस्तो रहेको छ। झरझरे खोला भए पनि खोला चाहिँ ठिकै छ, हामीले नुहाउन लागेको ठाउँ चाहिँ गहिरै रहेछ, त्यसैमा हामी चाहिँ खुसी छौँ। जय झरझरे खोला, जय झरझरे खोला, जय झरझरे खोला।
जय शम्भो कैलाशपति शिवले जान्ने।
जय शम्भु, जय भोलेनाथ,
शिवजी हर हर महादेव शम्भो।
हल्का हल्का डुबाउन आउनु पऱ्यो।